जय मसीह। म पास्टर नर्बु शेर्पा, आशाको घर मण्डली ललितपुरमा स्थित एउटा सानो मण्डली को म पास्टरको तर्फबाट विशेष गरी एनसिसी युके अन्तर्गत जति पनि नेपाली भाषी मण्डलीका अगुवाजन तथा विश्वासीहरू जसले यो विशेष गरी कोभिड-19को महामारीको बेलामा नेपालमा अवस्थित जति पनि हामी नेपाली मण्डलीमा भएका समस्यामा परेका विश्वासीहरूको निम्ति प्रार्थना गरिकन तपाईँहरूले पठाइदिनु भएको भेटी हामीले कुमार विष्टज्यू मार्फत हाम्रो मण्डलीलाई 10,000 प्राप्त भएको थियो। अनि हामीले त्यो प्राप्त भेटीलाई नजिकै हाम्रो छिमेकी मण्डली पुनर्जीवित मण्डलीको दुईवटा सदस्यहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ विशेष गरी ललितपुरको दक्षिणी भेग टिका भैरव झाँक्री डाँडा भन्ने ठाउँमा जहाँ अलिकति खाँचो अनि आवश्यकतामा भएको परिवारहरू हुनुहुँदो रहेछ। र पछि हामीले तपाईँहरूबाट प्राप्त जुन चाहिँ भेटीलाई हामीले उहाँहरूको सहयोगार्थ हामीले त्यहाँनिर दियौँ। अनि विशेष गरी अर्को एकजना भाइ रूपक तामाङ हुनुहुन्छ। अनि उहाँ चाहिँ विशेष गरी यो चितवनको पहाडी यो चेपाङ बस्तीमा सेवकाई एकदमै दुःखमा दुःख साथ गरिरहने भाइ, अनि जसलाई उत्साह दिने हाम्रो प्रार्थना थियो र तपाईँहरूले पठाइदिनु भएको भेटीद्वारा चाहिँ हामीले उहाँहरूलाई सहायता गर्न सक्यौँ त्यो एक समय। अनि विशेष गरी तपाईँहरू सबैजनालाई विशेष गरी आफ्नो देशमा भएका मण्डलीहरू र विश्वासीहरूको दुःखमा साथ दिनलाई जुन तरिकाले सहायता गरिदिनु भयो, अनि त्यसबाट हामी सबैजना चाहिँ एकदमै आशिषित छौँ। अनि तपाईँहरूको यो दयालु हृदयमाथि परमेश्वरको प्रशस्त आशिष आउने दिनहरूमा अझै बिक्न रहोस् भनिकन हामी तपाईँहरूको निम्ति प्रार्थना गरिराखेका छौँ र तपाईँहरू सबैजनालाई प्रभुले आउने दिन अझै आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।